रसुवा हुँदै त्रिशुली नदीमा आएको बाढीको कारण 3 दिनदेखि पूर्ण रूपमा अवरुद्ध रहेको पृथ्वी राजमार्ग आज साँझबाट सञ्चालनमा आएको छ। ठिक छ त, धेरै नचलाउँ होइन।
भाइ रसुवा बाढी भयो पुरै त्यहाँ हुन्छ डुबानमा छ क्या
सडक विभाग अन्तर्गत रहेको नागढुंगा मुग्लिङ सडक आयोजना र निर्माण व्यवसायीले संयुक्त रूपमा हेभी इक्विपमेन्ट परिचालन गरेर गेग्रान र लेदो हटाएसँगै यातायात सञ्चालनमा आएको हो।
विगत 3 दिनदेखि बन्द रहेको पृथ्वी राजमार्ग अहिले बेलुका हामी चाहिँ सञ्चालन गर्न सफल भएका छौँ। यो विषम परिस्थितिको बावजुद पनि पृथ्वी राजमार्गका विभिन्न 5 ठाउँहरूमा चाहिँ यो लेदो माटोसहित आएको डेब्रेज चाहिँ अब हटाएर हामी यो बाटो सञ्चालन गर्न चाहिँ सफल र भएका छौँ। सँगसँगै हामी यो बाटो सञ्चालन गर्न चाहिँ सहयोग गर्नुहुने सडक विभाग, जिल्ला प्रशासन कार्यालय धादिङ, जिल्ला प्रहरी कार्यालय धादिङ, प्रहरी हेडक्वार्टरबाट पाल्नुभएका एसएसपी रमेश थापाज्यू, विभिन्न गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयर साहब, उपाध्यक्ष, वडाध्यक्ष लगायत विभिन्न बुद्धिजीवी सर्कलका साथीहरू चाहिँ र यो हाम्रै कम्पनीका इन्जिनियर साथीहरू, प्राविधिक साथीहरू लगायत यो बाटो खुलाउन अहोरात्र खट्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, विभिन्न चाहिँ पत्रकार, सुरक्षाकर्मी, आम धादिङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनकि सबैको मेहनत र अथक प्रयासका बावजुद यो बाटो खोल्न हामी सफल भएका छौँ। यो बाटो विगत 52 घन्टादेखि चाहिँ यो चाहिँ अवरुद्ध रहेको अवस्था थियो। अहिले चाहिँ सहज रूपमा चाहिँ यो बाटो सञ्चालन भएको पनि यहाँलाई जानकारी गराउँछु।
सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन बाटोमा रोकिएका थिए। सडकमा बाक्लो लेदो जमेको कारण केही स्थानमा एकतर्फी र केही स्थानमा दुईतर्फी नै यातायात सञ्चालनमा आएको छ। सडक सुचारू भएसँगै मुग्लिङ र नागढुङ्गा नाकामा रोकिएका सवारी साधन यस राजमार्ग हुँदै सञ्चालनमा आएका छन्। यस राजमार्गमा दैनिक 7000 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका छन्। रसुवाबाट आएको बाढीको कारण 3 दिनअघि पृथ्वी राजमार्गको गल्छीदेखि गजुरीसम्मको करिब 4 किलोमिटर खण्डमा लेदो जमेको थियो। लेदो हटाउन 3 दिनसम्म 2 दर्जनभन्दा बढी मेसिन परिचालन गरिएको थियो। अहोरात्र रूपमा काम गरेकै कारण आजबाट यातायात सञ्चालनमा ल्याउन सकिएको सडक विभागका senior divisional engineer Suresh Paudel बताउनुहुन्छ।
त्रिशुली नदीमा आएको बाढीको कारणले गर्दाखेरि पृथ्वी राजमार्गको विभिन्न ठाउँमा डेब्रिज, विशेष गरी हिलो, अत्यन्त तरल अवस्थामा रहेको हिलो जम्मा हुन गई सवारी साधन करिब 3 दिनसम्म अवरुद्ध हुन गयो। यस 3 दिनसम्म यातायात साधन अवरुद्ध हुन जाँदाखेरि विभिन्न ठाउँमा यात्रुहरू अल्पत्र पर्नुभएको थियो, सवारी साधन अल्पत्र परेका थिए। यसरी अल्पत्र परेका सवारी साधनलाई आज 3 दिनको प्रयासपछि हामी खुलाई आफ्नो गन्तव्यमा पठाउन सफल भएका छौँ। यसरी यातायात सुचारू गर्नको लागि निर्माण व्यवसायीबाट पर्याप्त मात्रामा इक्विपमेन्टहरू, आफ्नो जनशक्तिहरू, रिसोर्सहरू परिचालन भयो। सँगसँगै सडक विभागको माथिल्लो तहबाट हामीलाई निर्देशन प्राप्त भयो, त्यो मन्त्रालयबाट पनि सोही अनुसार मार्गनिर्देशनहरू प्राप्त भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आशा गरे भन्दा चाँडै नै यातायात सञ्चालन गर्न सफल भएका छौँ। तथापि कुनै कुनै ठाउँमा एकतर्फी रूपमा मात्र यातायात साधन सञ्चालन गर्ने अवस्था छ, विशेष गरी धादिङको बैरेनीमा र ठाउँ ठाउँमा अझै पनि हिलो रहेको कारणले गर्दाखेरि म चाहिँ यहाँहरू मार्फत नै सम्पूर्ण सडक प्रयोगकर्तालाई एउटा के सन्देश दिन चाहन्छु भने अझै सडक आवागमन अत्यन्त सहज भइसकेको छैन। अझै केही दिन लाग्नेछ हामीलाई पूर्ण रूपमा सुरक्षित तरिकाले यातायात सुचारू गर्नको लागि। यो अवस्थामा यहाँहरूले लेन अनुशासन उत्तिकै पालना गर्नुपर्ने कुरामा उत्तिकै सजग हुनुपर्नेछ भने सवारी साधन चलाउँदाखेरि सजग भएर सुरक्षित भएर चलाइदिनु होला। विशेष गरी दुई पाङ्ग्रे सवारी चालकहरूमा चाहिँ मेरो अनुरोध, ठाउँ ठाउँमा हिलो जम्मा भएको छ, चिप्लो छ, रातिको समयमा कमभन्दा कम यात्रा गरिदिनु होला। दिउँसो पनि सवारी साधन चलाउँदाखेरि आफ्नो गति सीमित राख्नु होला र अत्यन्त होसियारीपूर्वक चलाइदिनु होला। अन्त्यमा यो सवारी साधन सुचारू गरी सडक यातायातलाई फेरि स्थापना गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने निर्माण कम्पनी, परामर्शदाता, विभाग तथा मन्त्रालयको उच्च नेतृत्वमा पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दछु।
त्यसैगरी सडक विभागले काठमाडौँबाट धुन्चे जाने वैकल्पिक सडक सञ्चालनमा ल्याएको छ। काठमाडौँको टोखा, छहरे, गङ्खार, समर्थली, पाटीखर्क हुँदै देवीटार, कालिका स्थानबाट धुन्चे जोड्ने सडक खण्डमा चार चक्के साना सवारी साधन सञ्चालन सुरु भएको छ। यस सडक खण्ड सुचारू भएसँगै रसुवा सडक सञ्जालसँग पुनः जोडिएको छ। त्रिशुली बजारबाट तत्काल सडक सुचारू गर्न सकिने अवस्था नरहेकाले विकल्पको रूपमा धुन्चे जाने सडक सञ्चालनमा ल्याइएको सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता शुभराज न्यौपाने बताउनुहुन्छ।
आजको दिनमा पनि हाम्रो 20वटा मिसिनहरू मोबिलाइज भएका छन्। धादिङ, नुवाकोट र रसुवा गएर रसुवामा पनि हाम्रो पहिला त्यहाँ बसेको मिसिनहरूले काम गरिरहेछन्। अब हाम्रो नयाँ अल्टरनेटिभ ट्र्याक आइडेन्टिफाई भएर चलिसकेको अवस्थामा हामी छिटै नै त्यो ट्र्याकबाट चाहिँ फर्दर इक्विपमेन्टहरू चाहिँ रसुवा मोबिलाइज गर्ने तयारीमा छौँ। अब 20वटा मिसिन अहिले मोबिलाइज भइरहेका छन्। तर तपाईँको कस्तो छ भने अवस्था अहिले मिसिन मात्रै भन्दा पनि मिसिनले काम गर्ने स्पेस पनि छैन, सबै दलदल छ, मिसिनहरू गएरै फस्ने अवस्था छ। त्यही भएर सिरिज अफ जब जब हामीले चाहिँ बाटो खोल्दै जान्छौँ अथवा एउटा इक्विपमेन्टले चाहिँ ट्र्याक बनाउँदै जान्छ, अर्को इक्विपमेन्टले चाहिँ त्यसलाई चाहिँ फर्दर वाइन्डिङ गर्दै जान्छ, त्यसरी हामी वर्कआउट गर्दैछौँ। अहिले जति हाम्रो मिसिन मोबिलाइज भइरहेछन् तिनीहरू सफिसियन्ट छन् आजको दिनमा। र हामीलाई आवश्यक पऱ्यो भने हाम्रो हेभी इक्विपमेन्ट डिभिजन जनकपुरको, हेटौँडाको मिसिनहरू पनि स्ट्यान्ड बाई पोजिसनमा छन्। हामीले चाहिँ मुलकोटदेखि मिसिन ल्याइ पनि सक्यौँ, पऱ्यो भने हामीले डुम्रे पोखरादेखि पनि तान्न सक्छौँ। यो नाकामा यो बाटो यातायात सञ्चालन गर्नको लागि हामी देशभरिकै मिसिनहरू चाहिँ एकीकृत गरेर भोलिका दिनमा चाहिँ काम गर्छौँ। तर आजको दिनमा चाहिँ मिसिन पुर्याएर मात्रै काम गर्न सक्ने स्पेस पनि छैन, ठाउँ पनि छैन। त्यही भएर अहिले चाहिँ हाम्रो लिमिटेड मिसिनहरू राखेर प्रयोग गरेको छौँ।
त्यसैगरी नुवाकोटमा पनि त्रिशुली बजार क्षेत्रमा सडक सुचारू गराउने काम सडक डिभिजन नुवाकोट मार्फत तीव्र गतिमा अघि बढेको छ। सडक विभागले बाढीको कारण अवरुद्ध सडक सुचारू गराउन बाढी लगत्तै आफ्नो स्रोत साधन परिचालन गरेर काम गरिरहेको छ।